This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। हामी पहिलो पटक एउटै बसाइमा दुईवटा श्रृङ्खला छायाङ्कन गर्दैछौँ। अघिल्लो साता पनि हामीले इतिहासविद डाक्टर महेशराज पन्तसँग संवाद गरेका थियौँ। समयका कारणले त्यति बेलै छायाङ्कन गरिएको दोस्रो श्रृङ्खला आज प्रस्तुत गर्दैछौँ। डाक्टर पन्त, पुनः स्वागत छ। तपाईँ दुर्लभ भएका कारणले आएकै बेलामा मौका नछोपौँ भनेर मात्रै हो, हत्तपत्त तपाईँ तयार पनि हुनुहुन्न।
हजुर नमस्कार। हजुर हजुर,
तपाईँ औपचारिक रूपमा अहिले त पढ्नु भनेको के हो? शिशु कक्षा अझ मन्टेश्वरीदेखि लिएर 10सम्म प्रवेशिका, एसएलसी हुँदै एसई भन्न थालिया छ, +2, ब्याचलर, मास्टर्स, त्यस पछाडि एमफिल, पिएचडी गर्ने।
हो हो।
तपाईँ त औपचारिक रूपमा विद्यालय नगई एकैचोटि त्यो जर्मनको ह्याम्बर्ग विश्वविद्यालयले कसरी तपाईँलाई विद्यावारिधिको शोधार्थीका रूपमा स्वीकार्यो?
होइन, यो के हो भने अब हाम्रो त यो पढाइ त हाम्रो चाहिँ थियो नै होइन।
खालि औपचारिक रूपमा भने।
अब त्यसमा चाहिँ अब त्यो मेरो उनीहरूले मलाई त्यो चाहिँ डिस्कभर गरे भन्नु पर्यो, भेट्टाए भन्नु पर्यो होइन। अनि पछि अब त्यहाँप्रति पनि मेरो आग्रह थिएन कि त्यो पनि अब
इच्छा थिएन, इच्छा थिएन।
त्यति आग्रह थिएन भनौँ न। त्यो मैले यसरी पनि जान सकिँदो रहेछ भनेर मैले खोजी गरेर गए पनि होइन। उनीहरूले नै अब त्यो ल भने अनि अहिले एउटा त्यो किताब तयार पारेँ होइन। अनि पछि अब त्यो मेरो पब्लिकेसन पनि त्यो प्रशस्तै थियो होइन। अनि पछि त्यहाँबाट भयो भनौँ न।
अरूलाई देख्दा त अब जर्मनको ह्याम्बर्गबाट विद्यावारिधि गरेको भन्ने ठुलो हुन्छ भनेर, तर यो धेरै तपाईँका लागि महत्त्व नभएर मैले मात्रै सोधेँ।
त्यही त हो होइन। अब मान्छेले त त्यही त छ नि। अब त्यो मेरै अब त्यो चाहिँ यसो भनौँ न, त्यो विद्यार्थी नै भनौँ न, दिवाकर आचार्य
संस्कृत ऊ अक्सफोर्डको प्राध्यापक मैले पनि गरिसकेको छु तमसो ज्योतिर्गमय।
हो त थाहा छ। दिवाकरको चाहिँ के थियो भने उसले यहाँ पनि काम गरेर आएको थियो होइन। त्यस बेला उसले त्यो कसले पनि पुछेको थिएन। त्यही त भन्दैछु नि। अब त्यो अक्सफोर्डमा जाँदैमा त्यो चाहिँ
प्रकाण्ड विद्वान हुने पनि होइन,
है उसको त यो चाहिँ जग त यतै थियो नि।
यतै थियो।
अब यहाँ चाहिँ कस्तो छ भने यो चाहिँ त्यही भएर अहिले मैले भने यो फरेनरहरूको यो चाहिँ भोग्य भूमि भनेको कारण पनि त्यही हो।
अघि अर्कै प्रसङ्गमा मदन भण्डारी भन्नुभएको थियो। मदन भण्डारी पनि यता आउन् भन्नलाई बेलायतको त्यो पत्रिकामा छापिनु पर्यो, where Karl Marx
त्यो त टाइममा आयो क्यारे। हो,
is living भनेर, अनि हो भन्ने भयो
त्यही त भने। अब होइन रविन्द्रनाथ ठाकुर त पहिल्यै कवि थिए नि होइन।
थिए नि।
उनको त्यो चाहिँ इट्सले त्यो अङ्ग्रेजीमा अनुवाद गरिदियो, उनले चाहिँ नोबेल प्राइज पायो भयो होइन।
अनि नोबेल पुरस्कार पाए अनि मात्रै ठुलो बन्ने।
अब त्यही भने नि, यसकारण चाहिँ हाम्रो आफ्नो आधारशिला छैन।
कहिले पनि यो अन्तर्वार्तामा सोध्दिनँ थिएँ तपाईँलाई केही भन्न छ भनेर, तर त्यो चाहिँ तपाईँले त्यो ग्रहण गर्न योग्य हुनुहुन्छ। दर्शकलाई केही अपिल, केही भन्न छ, पहिलोपटक सोध्दैछु म यसरी।
ए अब अहिले त कस्तो लाग्छ भने हाम्रो समाज चाहिँ के भने हाम्रो समाज चाहिँ क्षय, हाम्रो समाज चाहिँ क्षयमा गइरहेको छ। युवक मान्छेको एउटा आदर्शै छैन र उसको कि हातटोडो गरेर कोही मान्छे यतै बस्छु भन्ने मान्छे पाउन गाह्रो भइसक्यो। यसकारण अब यस्तो आदर्श चाहिँ जगाउन त मैले भने नि त्यो चाहिँ उपदेश जस्तो किताबलाई चाहिँ रफत गराउने, त्यसलाई त्यो तल्लो तल्लो कक्षामा पनि त्यो चाहिँ कक्षामा पनि बुझ्न सक्ने जस्तो गरेर त्यहाँ निकाल्ने, यस्तो यस्तो गर्न पाएको खण्डमा केही मान्छे आउँथे कि। अहिले त्यो चाहिँ ऊ भइसके, दिग्भ्रान्त छन् मान्छे। अब यो कसले गर्ने हो?
यो मौनता आक्रोशको अभिव्यक्ति हो कि निस्सारताको अभिव्यक्ति हो?
कुन
यो अहिलेको यो आखिरी मौनता कि वाक्य सकिएको स्वाभाविकता हो?
मेरो होइन। अब त्यो मैले त खै उज्जवल देखेको छैन। आजकल चाहिँ बराबर अखबारमा आर्टिकल पनि आउँछ के चाहिँ नेपाल देश रहन्छ त भनेर यहाँले पनि याद गर्नुभयो होला। अब यो छैन भने त र चाहिँ टेबिल ठोकेको घरमा चाहिँ राजा जानु पर्थेन नि त। कुनै त रेफरेन्डम भएर होइन, राजा चाहिँ त्यसरी गएको भए किन अहिले जनता फेरि चाहन्छन् त? यहाँ चाहिँ यहाँ जे काम हुन्छ त्यो क्षणिक आवेशमा हुन्छ। अस्तिको त्यो रको चाहिँ उपन्यास त पढ्नुभयो होला हजुरले पनि। म किन
त्यसलाई पुस्तक नभनेर उपन्यास किन भन्नु हो?
होइन, अब त्यसमा त्यो चाहिँ नाउँ फेरिएको छ नि त। म त्यो किन्न गएको थिएँ, तर खै त्यही अखबारहरूमा अलिअलि आएको थियो नि। यसकारण चाहिँ हामी चाहिँ अरूको त्यो चाहिँ गोटी भएर बसिरहेछौँ अहिले मात्र होइन। अब त्यो अंशु वर्माले त्यो चाहिँ सँगसँग चम्पालाई चाहिँ र छोरी दिए भन्छ नि होइन, र यो चाहिँ के अरे उसलाई छोरिदिए भन्छन्। अब उनले चाहिँ कसरी छोरी दिए होला, रखौटीपट्टि थियो कि त्यो त्यहाँ भ्रिकुटी है, उता आफूलाई म चाहिँ क्षेत्रीय वंशको यस्तो भन्छन् होइन। अब त्यो पनि एउटा सम्झौतै होला होइन। अब त्यसरी चाहिँ आफ्नो अस्तित्व चाहिँ जोगाउनको लागि नै यस्तो भइरहेको जस्तो लाग्छ।
हामीले चाहिँ त्यो भ्रमको खेती कहाँबाट सिक्यौँ भन्दा त्यो अघिल्लो श्रृङ्खलामै तपाईँले भनिसक्नु भएको थियो कि हामी सालाखाला औसत किसिमका मान्छे हौँ, नेपाल भन्ने देशमा उन्नत किसिमका मान्छेहरू, त्यो ब्राह्मण भन्ने शब्द तपाईँले जातमा भन्नुभयो होइन, ज्ञानको त्यो उन्नत किसिमका मान्छेहरू यहाँ बस्ने टिक्ने ठाउँ बुद्धिजीवी,
हो, बुद्धिजीवी भनौँ न अहिलेको भाषामा भन्ने हो भने
तिनीहरू बस्न टिक्न नसक्ने मान्छे, तर तपाईँहरू त हुनुहुन्छ त यहाँ।
होइन। हेर्नु, अपवाद त जहाँ पनि हुन्छ नि होइन। अब पाणिनीको व्याकरणमै अपवाद छन् होइन। तर यो मान्छेको अब त्यो अपवादको रूपमा जानलाई उसले चाहिँ धेरै नै उसले सेक्रिफाइस गर्नुपर्छ होइन, ऊ एक्लो पर्छ। अब अहिले चाहिँ यस्तो कामलाई र यो चाहिँ कुनै प्रकारको त्यो चाहिँ इन्स्टिट्युसनल सपोर्ट छैन। अब अहिले भनौँ न, अहिले अब त्यो चाहिँ सुगौली सन्धि पाइएन, फलानु सन्धि पाइएन भन्छन्। अब यसरी त्यसरी त्यो राख्ने त हाम्रो परम्परै छैन। भयो के भन्नु होला भने त्यो बेला म चाहिँ जन्मिएको पनि थिइनँ र त्यो जुद्ध शमशेरको पालामा यो हनुमान ढोकामा भएका त्यो चाहिँ प्राचीन कागज पत्रहरू त्यो चाहिँ धुल्याउने भन्छ नि, नष्ट गर्ने भनेर चाहिँ निर्णय भएछ। त्यसमध्ये यो चाहिँ धुलाउनेमा चाहिँ हाम्रो चाहिँ पिताजीको चाहिँ सानी आमाको छोरा रामजी तिवारी, पछि उहाँ चाहिँ हाम्रो संशोधन मण्डलमा पनि हुनुहुन्थ्यो, उहाँलाई खटाएको रहेछ। उहाँ पनि अरू पनि होला नि त्यहाँ। अनि त्यहाँबाट चाहिँ उहाँले त्यहाँ छानेर त्यही 100 त्यो चाहिँ 150 त्यो चाहिँ डकुमेन्ट उठाएर ल्याउनु भयो।
त्यो डकुमेन्ट यति महत्त्वपूर्ण डकुमेन्ट आयो कि अब एउटा डकुमेन्ट मैले पनि छापेँ। एउटा के छ भने विक्रम सम्वत 1871-72 को अङ्ग्रेजसँगको लडाइँमा हाम्रो यता केन्द्रबाट त्यस्तो के भने पश्चिममा पूर्वमा गएका त्यो सेनापतिहरूसँग चिठीपत्र गर्नु पर्यो।
पर्यो,
चिठीपत्र त्यो चाहिँ पठाएको अङ्ग्रेजले उ गर्दो रहेछ, यो चाहिँ कन्फिस्केट गरिदिँदो रहेछ।
कब्जा गर्ने
अब त्यहाँ त चाहिँ लिपि पनि देवनागरी छ, भाषा पनि त्यो छ, नेपाली छ, नेपाली र हिन्दी त उस्तै उस्तै हुन्छ। अनि भएछ। अनि यहाँका शासक त्यो चाहिँ भीमसेन थापाहरूले के अक्कल गरेछन् भने लिपि पनि नेवारी, भाषा पनि नेवारी गरेर काम चलाएछन्। अनि पछि त्यस्तो एउटा त्यो चिठी चाहिँ हनुमान ढोकामा त्यो फाल्नलाई रेडी पारेकोमा आइयो।
उहाँले सङ्कलन गर्नुभयो,
अनि मैले पछि त्यो राजधानीमा एउटा आर्टिकल बनाएरै छापेँ अस्ति भर्खरै हो। अनि पछि अब हाम्रो त्यो 1871-72 लडाइँमा त चाहिँ हजारौँ चिठीपत्र थियो होला, त्यो अहिले काहीँ पनि छैन। अब त्यही बेला त्यो अङ्ग्रेजले आफ्नो शासनमा गरेको चाहिँ नेपाल र अङ्ग्रेजको लडाइँको चिठीपत्रको चाहिँ 1871-72मा चाहिँ लडाइँ भयो। 1878मा दुईटा भोलममा किताब छाप्यो, Capers respecting the Nepal war भन्ने है। उनीहरूको जम्मै त्यो चाहिँ डकुमेन्ट छ। त्यो चाहिँ डकुमेन्टेसनमा नेपालबाट पठाएका चिठीहरू उनीहरूले त्यो कब्जा गरेका चिठी पनि उनीहरूले छाप्दा है।
छापेका छन्
हामीका अब त्यो चाहिँ हामीका त के भन्नु होला भने सुगौली सन्धि पनि छैन भन्छन्,
हो नि। त्यसको मूल प्रति नै छैन, कहाँ छ कहाँ छ भन्नुहुन्छ
छैन अरे। हामीलाई चाहिँ इतिहास चाहिँदैन। अब फेरि मान्छेको त्यो चाहिँ चेतनाको स्तर, ज्ञानको स्तर पनि कति घटिसक्यो भने अब त्यो मलाई त्यो अब त्यो मेरो त्यस्तो अखबारी आर्टिकलमा पनि रेफरेन्स नहाल भन्छन्।
है।
त्यो पढ्न सक्ने त्यो क्षमतै छैन।
त्यो त क्लिष्ट दुर्बोध्य भयो नि। तपाईँको पनि तपाईँले मान्छेले चिन्छन्, सहचालकले नि बाटामा चिनो भन्नुभयो नि, त्यो त एकदमै प्रकाण्ड रहेछ पेसाले जे गरे पनि।
होइन, उसले त त्यो फोटो देख्यो, टाइटल देख्यो, पढ्यो पढेन।
त्यति भए पनि त आर्टिकल भनेको लेख पृष्ठ पढ्ने भए पनि ठुलो कुरा हो क्या आजकल त।
त्यही त त्यही त त्यही त त्यही त
अखबारै समाउनु पनि ठुलो कुरा हो। अहिले त फेसबुक, ट्विटर, टिकटकको जमाना हो नि त।
हो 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 हो
मैले यहाँ डाक्टर महेशराज पन्तलाई प्रयत्न गरिरहेको छु, आउनुहुन्छ भन्दा कार्यालय होइन समाचार शाखाका आधा जति मान्छेले थाहा पाउँदैनन् भन्दा आश्चर्य लाग्ला तपाईँलाई।
हो भन्नु
हामी त समाचार कर्ममा, खबर कर्ममा छौँ, त्यही कर्ममा नै डाक्टर महेशराज पन्तको संशोधन मण्डलको भन्दा अलि बढी चिनेको यो पद्मश्रीबाट चिने होला तपाईँलाई।
छैन छैन
पद्मश्री पनि भारतको पद्मश्री कि नेपालको भने होला होइन?
हो होइन, आए मलाई पनि फोन पनि गरेँ एक दुईजनाले।
अनि त्यस्तो छ नि त हाम्रो त,
हो, यस कारण हेर्नु न, यो राष्ट्रिय चरित्र भने त्यो ओभरनाइट फेरिँदैन नि त्यो। र त्यो सातौँ शताब्दीको यानच्वाङले जुन भन्यो नि, अहिलेसम्म पनि त्यही छ।
यसै भने होइन नि। जस्तो इतिहासमा अघि मैले ट्याक्कै तपाईँले भीमसेन थापा भन्ने बित्तिकै नि भीमसेन चाहिँ कसरी राष्ट्रिय विभूति र जङ्गबहादुर चाहिँ कसरी खलनायक?
हो, अब
शासन त यिनीहरूले एउटाले 32 वर्ष गरो, एउटाले 28 वर्ष गरो, एउटाका पालामा देश गुमो, अर्काका पालामा देश थपियो।
त्यही त थपियो होइन।
कसरी एउटा चाहिँ यो तपाईँबाटै सुनेर बडा मलाई पनि अघिल्लो श्रृङ्खलामा छुट्याएको छु, धन्न आज सोध्न पाइयो।
हो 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 होइन, यो त के भने यो त चाहिँ राणाप्रतिको आक्रोशले गर्दाखेरि अब जङ्गबहादुर पनि त के चाहिँ भीमसेन थापाकै र चाहिँ छोरीको छोरा न हो होइन, भतिजीको छोरा न हो होइन।
र यो थापा थली भन्छ नि उसको घर त, उसको त्यो मामा घर नै हो त्यो, होइन, थापाहरूको थली हो त्यो।
हो,
यसकारण चाहिँ यो चाहिँ कस्तो भने नि, अब यहाँ चाहिँ मूल कारण त हाम्रो पढाइको कमजोरी हो। अब यो के भने र यो चाहिँ पृथ्वीनारायण शाहले र त्यो जेठ छोरालाई पढाए लाई उनी संस्कृत राम्रो पनि जान्ने, उनी तन्त्र मन्त्रमा आए अनि पछि यसमा गए।
प्रताप सिंहलाई
हुन त मैले प्रताप सिंहको अक्षर देखाएको छैन, बहादुर शाहको अक्षर देखेको छु। बहादुर शाहको अक्षर यत्रो यत्रो छ, भँगेरा टाउको जस्तो,
ठुलो ठुलो
बल्ल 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 चाहिँ र उसले लेखेको छ, उसलाई पढाएनन्। अब यो के हो भने राजनीतिको अध्ययन यता भएन। अब अहिले चाहिँ पदमा आसीन भएकाहरू के भन्छन् भने बुद्ध त्यो चाहिँ नेपाली होइनन्, होइन, नेपाली हुन् मात्र होइनन्, बुद्धले ज्ञान पनि नेपालमै पाएका हुन् भन्छन्। तपाईँले बेस सुन्नुभयो होला। अब मेरो चाहिँ दृष्टिमा त बुद्ध नेपाली हुन् वा भारतीय हुन्, यो पनि चाहिँ डिबेटेबल छ। त्यो बेला भारत राज्य पनि खडा भएको थिएन, नेपाल राज्य पनि खडा भएको थिएन, एक कारण त्यो। अब हामी अन्त के भन्छौँ भने नेपाल इतिहासको उठानदेखि कसैको अधीनमा परेन भन्छौँ।
भन्छौँ।
एउटा हामी बुद्ध नेपाली भन्छौँ र कपिल वास्तु, तपाईँहरू कपिल वस्तु भन्नुहुन्छ, म चाहिँ कपिल वास्तु भन्छु है, शुद्ध नाउँ त्यो हो। कपिल वास्तु चाहिँ र चाहिँ कोसलको राजाको एउटा सामन्त राज्य हो। बुद्धलाई तिमी नेपाली मान्छौ भने नेपाल भारतको अधीनमा थियो भन्ने मान्नु पर्यो, मेरो आँखा है।
तपाईँको भनेको इतिहासको आँखा,
अब हेर्नुहोस् न, कपिल वस्तु भने त एउटा, कपिल वास्तु त एउटा चाहिँ राजधानी भयो, सहर भयो होइन, ठुलो भयो। अब तपाईँहरू चाहिँ दुई भाइ हुनुहुन्छ भनौँ न, दाजुभाइ, ए तपाईँहरू चाहिँ छुट्टिनु भयो, अनि त्यो चाहिँ बाउ घरमा चाहिँ बिचमा बार्ला आयो, बार्ला है।
हुन पनि दुई भाइ नै हो। बार्ला।
तपाईँको चाहिँ जन्म चाहिँ अहिले यो भाइको भागको घरमा भयो भने अनि पछि तपाईँलाई अब चाहिँ भाइको घरमा जन्मेको भन्ने कि बाउ घरमा जन्मे भन्ने होइन, यो पनि यस्तै हो। यो के भने एउटा नारा लाउने। आजै कुरा इन्द्र जात्रामा चाहिँ मलाई चाहिँ मान्छेहरूले सोध्यो भने अब त्यो इन्द्र जात्रा चाहिँ के अरे भने चाहिँ उता पनि सिक्किममा पनि मनाउँदो रहेछ, त्यो चाहिँ नेवारहरूको चाड रहेछ भने के, अनि उसमा चाहिँ सेतो पार्टीमा छ भनेर। हेर भाइ, यो के भने यो जात्रा चाहिँ पान इन्डियन फेस्टिभल हो। यो भारत वर्षभर हुने जमानामा थियो। 19औँ शताब्दीसम्म यो चाहिँ बङ्गालको एउटा के भने सानो राज्यमा पनि मनाइन्थ्यो, मेरो आर्टिकलै छ। अब के हो भने भारतमा चाहिँ 600 वर्षको मुसलमानको शासन, त्यो चाहिँ 200 वर्षको अङ्ग्रेजको शासनले गर्दाखेरि
प्रत्यक्ष चाहिँ 200 हो, परोक्ष त उनीहरूले 1657देखि 1947सम्म नि, पहिले त व्यापारको प्रयोजनबाटै थिए।
त्यस्तै होइन। अब त्यो बेला त होइन उनीहरू नै थिए नि गद्दीमा त उनीहरू थिए होइन, थिए होइन।
मुगलहरू नै थिए।
यस कारणले भारतमा यस्ता चाहिँ जात्रा मात्रा हराए, त्यहाँ चाहिँ टेक्सचुअल इभिडेन्स मात्र बाँकी रह्यो, ग्रन्थमा मात्रै सीमित भयो। हामी कहाँ चाहिँ त्यो विदेशी शासन भएन, हामी कहाँ चाहिँ अहिलेसम्म मनाएर आइयो। यो चाहिँ के भने यो चाहिँ काठमाडौँको संस्कृति होइन, यो भारतवर्षीय, अहिलेको भारत नभनौँ
काठमाडौँको होइन भन्दा पनि काठमाडौँको मात्रै होइन।
न, त्यही भने है। अनि अब त्यही घोडे जात्रा कि भनौँ, घोडे जात्राको रेफरेन्स मैले आर्टिकल छापेको छु, अब कसले पढ्छ या त्यो मैले चाहिँ त्यो चाहिँ नेपाल सम्बत सुरु हुनुभन्दा 3 वर्ष अगाडि हरियाणामा मनाएको, हरियाणा कुरुक्षेत्रमा
नेपाल सम्बतका विषयमा त तपाईँले 39 सालमै यो कुनै
नेपाल सम्बतको राष्ट्रिय मान्यताको अनौचित्य।
अनुचित्य भनेर अहिले होइन, हामी जन्मिनुभन्दा अगाडि लेखिसक्नु भएको थियो।
म त बेलामा रगत पनि तातो थियो, 38 वर्ष है, अहिले पनि तातै छ।
त्यही त, इतिहासलाई हामीले जे सुनेका छौँ, जे देखाएका छौँ, जे पढाएको थियौँ त्यही सही ठान्दैनौँ हामी, त्यही भ्रममा पर्ने नहौँ।
त्यही त, केही हामी तलसम्म जान सक्नु पर्यो होइन। अब यसको लागि त हरेक मान्छेले त सम्भव छैन।
छैन, पाठ्यक्रम सही हुनु पर्यो।
त्यही त,
पाठ्यक्रम सही मान्छेले सही प्रयोजनबाट सही रूपमा लेखिनु बोलिनु पर्यो।
त्यही त, त्यही त। र अनि पछि अब भन्नु यो चाहिँ कुमारीको प्रथा छ नि यहाँ, र यो चाहिँ 7औं शताब्दीको वराहमिहिरको किताबमै छ। कुनै पनि यो भारतमा नभएको हामी कहाँ मात्रै भएको होइन। अब त्यसमा चाहिँ रीतिहरू, उपासना पद्धति अलिअलि फरक भयो होला देशकाल परिस्थितिले गर्दाखेरि। अब त्यही प्राचीन संस्कृति नै हो। अब इतिहासको अज्ञानले गर्दाखेरि अब हाम्रा यो राजादेखि रङ्कसम्म, राष्ट्रपतिदेखि चाहिँ रङ्कसम्म, अब त राजादेखि भन्न भएन, के भन्छन् भने नेपाल सानो देश भए पनि यसको संस्कृति कला चाहिँ र विश्वव्यापी छ भन्छन्। अब हरेक देशको आफ्नो कला हुन्छ, हरेक देशको इतिहास हुन्छ। अब बाहिरबाट आएर यहाँ एन्थ्रोपोलोजिस्टहरू आउँछन्, ती एन्थ्रोपोलोजिस्ट हप्सीको अध्ययन गर्न पनि गइरहेका छन्। यिनीहरूले हामीलाई चाहिँ हप्सीको रूपमा अध्ययन गरिरहेका छन् होइन, त्यही त भने यिनलाई यो थाहा छैन।
एउटा पदार्थका रूपमा हो हामी त।
यस कारणले यो त कामन्दक भनेको 11औं शताब्दीको एउटा पोलिटिसियन अथर छ, उसले के भन्छ भने दण्डनीति भने राजनीति, दण्डनीति फस्टाएको खण्डमा मात्रै हरेक ज्ञानका यो ऊ छ नि शाखा प्रशाखा चाहिँ फस्टाउँछन् भन्छ कि उसले। अब दण्डनीति नै खराब छ, राजनीति नै खराब छ। अब यो चाहिँ विश्वविद्यालयमा अब कसले हाँक्ने भन्ने छैन, आफ्नो मान्छेले हाँक्नु परेको छ। अस्ति मैले एउटा तपाईँको आँखामा गएँ गएन, यो नेपाल चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले त्यो चाहिँ शेख मुजिबर रहमानको अटोबायोग्राफीको अनुवाद छाप्यो। किताब त देख्नुभयो, देख्नु भएन? देख्नुभयो कि देख्नु होइन, नहेरै हुन्छ।
अब हेरौँला। ए नहेरे हुन्छ, हेर्नु परेन।
अनि त्यो किताब मैले किनेर ल्याएँ। त्यो मलाई पहिलो वर्षमा त के लाग्यो भने शेख मुजिबर रहमानको अटोबायोग्राफीको हाम्रो प्रज्ञा प्रतिष्ठानले अनुवाद गर्नुपर्ने किन? कारण त के रहेछ भने त्यो चाहिँ बङ्गलादेशको एम्बेसीले अनुवाद गराएको रहेछ।
ए
अनि पछि उपकुलपतिले त्यहाँ के भनेको छ भने हामीलाई यत्रो सौभाग्य दिनुभएकोले यो त एउटा के भने चाहिँ त्यो चाहिँ दूतावासको इन्फर्मेसन सेन्टरले गर्ने काम हाम्रो प्रज्ञा प्रतिष्ठानले गरे। अब र चाहिँ बङ्गलादेशको साहित्यकै अनुवाद गर्नु थियो भने अब तिनीहरूको चाहिँ नजरुल इस्लामहरूको कविताको गर्नु, यसो गर्नु उसो गर्नु होइन। फेरि त्यो अनुवाद यति भ्रष्ट छ, यति भ्रष्ट छ, यति भ्रष्ट छ, त्यो चाहिँ अरबी नाउँको उच्चारण पनि गर्न जानेको छैन, केही पनि छैन। अब मापदण्ड के? अब आज हामीले चाहिँ र चाहिँ बङ्गलादेशको एम्बेसी गर्यो भने उल्लेख गर्यो, भोलि चाहिँ होन्डुरसको राष्ट्रपतिको आउला। मैले एउटा थ्योरी बनाएको छु, छापी पनि सकेको छु। र चाहिँ जन्मनमा आफ्नो हात छ
छैन,
त तपाईँ त धनीको छोरा भएर जन्मनुहुन्छ कि गरिबको छोरा भएर जन्मनुहुन्छ?
त्यो त प्रारब्धको खेल हो।
छैन होइन। मर्दाखेरि चाहिँ धनीको बाउ भएर मर्ने, हरेकको तथ्य त्यही छ, एक दुईवटा अपवाद होला। असनको आलु बेच्ने साउको र त्यो ठुल्ठुला त्यो चाहिँ
फोर्ब्समा सूचीकृत विनोद चौधरीको भनेको तलदेखि माथिसम्म भने।
उनीहरूको चाहिँ र फेरि विनोद चौधरी पनि त यस्तै त हो नि, हाम्रै टोलको मान्छे हो। उसको बाउले त्यो चाहिँ गज बोकेर हिँड्थ्यो, यता धोती राखेर होइन। हामीले यो चाहिँ नदेखाए त होइन नि। ऊ त चाहिँ व्यापारी भयो, व्यापारीले धन कमाउँछ नि त, विद्वानहरूको पनि त्यही छ। यसकारण चाहिँ म त आशावादी छैन।
तपाईँ यो अद्भुत पात्र, त्यसैले तपाईँले जे बोल्नुहुन्छ, जे विषयमा बोल्नुहुन्छ आगो ओकल्नुहुन्छ होइन। तर पनि यो तपाईँ यस्तो एउटा पात्र हो जो चाहिँ नेपाल अध्ययनका लागि सबैभन्दा विश्वसनीय स्रोत संस्थाभन्दा फरक पर्दैन। तपाईँको दैनिकी चाहिँ के छ, के गर्नुहुन्छ?
म त अब त्यही त, अब त्यस्तो चाहिँ विशिष्ट छैन। म चाहिँ बढी से बढी समय चाहिँ लेखपढमा बिताउँछु, त्यही हो।
त्यही त, कति कति बजे उठ्नुहुन्छ भनेको अखबार कति पढ्नुहुन्छ, कतिवटा अखबारको सङ्ग्रह गर्नुहुन्छ, यो अरूलाई अनुकरण पनि होस् भनेर पनि हो के
म के गर्छु भने म त्यही त्यो चाहिँ 4:30 4:45 यस्तैमा उठ्छु।
उठ्नुहुन्छ?
त्यो म चाहिँ 10:30 पछि सुत्छु है। अनि म अस्ति म चाहिँ 75 वर्ष कम्प्लिट गरेँ होइन। र मैले यो चाहिँ अगस्त अङ्ग्रेजी अखबार चाहिँ मैले अगस्तको एन्डमा चाहिँ अलिकति कर्टेल गरेँ, राख्ने ठाउँ पनि भएन कि।
नत्र अङ्ग्रेजी कुन कुन लिनुहुन्थ्यो?
म त्यो पहिला त त्यो म त्यो हिन्दू पनि इन्डियन अखबारहरू पनि किन्थेँ होइन। हिन्दू त्यो मलाई असाध्यै मनपर्ने होइन। आजकल त आउनु पनि आउँदैन त्यो अनलाइनमा यसो कहिले कहिले हेऱ्यो। अनि त्यो नेपालको अङ्ग्रेजी अखबार त त्यो चाहिँ डेलीहरू म कमै पढ्थेँ। अस्तिदेखि चाहिँ अलिकति ल्यायो अनि आफ्नो त्यो इन्टरेस्टिङ छ भने राख्यो, अरू चाहिँ फर्काउनु लाएँ। नेपाली अखबारहरू पनि अब यो भाद्र महिना सिद्धिएपछि अलिकति घटाउँछु। अनि पछि अब त्यो त अब हाम्रो त ऊ छ नि, वर्णाश्रम छ नि।
हरेक दिन कतिवटा अखबार तपाईँले पढ्नुहुन्छ?
म कहाँ त्यो चाहिँ डेली जम्मै जसो आउँछ।
भनेको राष्ट्रिय दैनिक भन्ने दैनिक मात्रै होइन, अरू सबै 50-60वटा अखबार आउँछन् घरमा।
होइन, त्यो मेरो त्यो चाहिँ दिउँसो छाप्छ नि यो, ए त्यो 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 ट्याब्लेट चाहिँ त आउँदैन म कहाँ, अदरवाइज त्यो म कहाँ चाहिँ जम्मै जस्तो
भनेको कति 30-40वटा अखबार दिनमा आउँछन्?
30-40 भनौँ 25, अब फेरि साप्ताहिकहरू पनि आउँछ है, आउँछ आउँछ आउँछ।
25-30वटा अखबार ती सबै पढ्नुहुन्छ, आफूलाई रुचि लागेको चाहिँ
रुचि लागेको पढ्छु। अब फेरि त्यो कामको चाहिँ बोझ भयो भने त्यहाँ राख्छु म चाहिँ एक डेढ महिनापछि पनि एकचोटि पल्टाउँछु।
हेर्नुहुन्छ। त्यो त कसरी पनि मैले थाहा पाएँ भने म एपी1मा आइसकेर प्रसारण प्रारम्भ नहुँदा मैले केही अनुसन्धान त के भनौँ, रहरले केही लेखेका थिएँ, त्यसका विषयमा तपाईँमा जाँदा तपाईँका विषयमा पनि मैले हेरेको थिएँ, फ्याक्ट चेक गरेको थिएँ भनेर तपाईँको त्यो कम्प्युटरमा हान्दाखेरि, टीकाराम यात्री हान्दाखेरि तपाईँले के के गर्नुभएको छ भनेर भने चाहिँ म जस्तो बबुराका विषयमा त छ भनेपछि त्यो संसारका सबैका विषयमा रहेछ जस्तो लाग्यो।
हो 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 बाबु
यो इतिहासमा, नेपालको इतिहासमा ओभर रेटेड र अन्डर रेटेड भएका पात्रहरू के के हुन् तपाईँको दृष्टिमा इतिहासको आँखाबाट हेर्दा?
अन्डर रेटेड तपाईँले अहिले भन्नुभयो जसले चाहिँ जिते तिनीहरू अन्डर रेटेडै भए होइन। अब हाम्रो जङ्गबहादुर पनि अन्डर रेटेडै भयो नि होइन। अब हाम्रो चाहिँ
तानाशाहको मसिया भनेर मात्रै चर्चा पाउँछ, जबकि बार्दे, बर्दिया, कैलाली, कञ्चनपुर उसकै पालामा फिर्ता आयो।
त्यही त, त्यही न कार्ल मार्क्सले पनि जङ्गबहादुरलाई चाहिँ अङ्ग्रेजको भनेको छ, कुत्ता भनेको छ नि, यसो भनेको छ। उसले त त्यो अङ्ग्रेजलाई त उसले आत्मसमर्पण त त्यहाँ गरेको थिएन नि होइन। उसँग चाहिँ अब र चाहिँ त्रिभुवन पनि त्यो ओभर रेटेडै हे पो भन्नु आएछ, ओभर रेटेडै थिए, अब त उसमा आए, साइजमा आए होइन।
साइजमा आयो, नत्र राष्ट्रपिता।
त्यही त। अब त्यो त मान्छे त के हो भने चाहिँ लिच्चड मान्छे हो नि त, विचारधारा के पनि नभएको।
लिच्चड, स्त्री लम्पट, अरू अरू थुप्रै कुराहरू त आइसकेका विषय भएका कारण मैले पनि तपाईँ लिच्चड जस्तो शब्द प्रयोग गरिहालेँ, म पनि अलिक उत्तेजित भइहालेँ कि संवादमा अलिकति लय मिलेन भने त फेरि कुरा आउँदैन।
त्यही त, त्यही त।
निम्छरो।
निम्छरोको प्रयोग भएपछि आजकल उसमा चाहिँ लेखकीय भाषा पनि आउन थालेको छ।
त्यस्तै
अब मैले यो कालु पाण्डेको चाहिँ शालिग अस्ति ओलीले उद्घाटन गरे नि, त्यसको बारेमा पनि मैले लेखेँ। अब कालु पाण्डे भने त हवलदार हो र चाहिँ सेनापतिको चाहिँ अपमान गर्ने र यो पृथ्वीनारायण शाहले आएको सिधा चाहिँ काट्ने, कालु पाण्डेको चाहिँ त र यो शालिग चाहिँ उद्घाटन गर्न जाने भनेर नेपाल साप्ताहिकमा त्यो मैले चाहिँ लेखेको थिएँ। अनि पछि यहाँ चाहिँ त्यो चाहिँ लेखेर पनि फरक पर्दैन कि,
पर्दो रहेनछ। तर अहिले पर्दैन, कहिले न कहिले त परिहाल्छ क्या फेरि। त्यो केही गरेर निष्प्रभावी त केही पनि हुँदैन नि।
हो त्यही त
तपाईँ ईश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईँले जे गर्नुहुन्छ त्यसको नतिजा अहिले नभए पनि कहिले त रहन्छ, त्यो त एकदमै रेकर्ड रहन्छ।
अन्तरिक्षमा रहन्छ नि।
त्यसैले गर्न त छोड्नुहुन्न, हरेस त खानु हुँदैन।
त्यही त त्यही त त्यही त।
अलिअलि विस्मृति पनि हुन्छ, 75 कट्यो अलिअलि विस्मृत पनि हुन्छ।
विस्मृति मलाई त्यस्तो हुँदैन होइन। मलाई कस्तो हुन्छ भने त्यो खास गरी यो त्यो चाहिँ विदेशी त्यो चाहिँ कलिगहरूको नाउँ फेस आउँछ, त्यो चाहिँ नाउँ चाहिँ एकैछिनपछि रिकलेक्ट गर्छु, उनीहरूसँग बसेको खाएको र काम गरेको त्यो चाहिँ दृश्यहरू चाहिँ आउँछ। को पऱ्यो त यो भन्दाखेरि त्यो उनीहरूको नाउँ त हामीलाई त्यो चाहिँ जिब्रो पटारेर उच्चारण गर्नुपर्ने नाउँ पऱ्यो नि।
जर्मन कति वर्ष बस्नुभयो?
म त जाने आउने गरेको थिएँ।
जर्मनी, जर्मन त फेरि भाषा भयो, नागरिक भयो।
म चाहिँ 23 वर्ष बसेँ। अनि पछि त्यो म फ्रान्समा 3 वर्ष बसेँ। यसै बिचमा जाने आउने भयो धेरैचोटि। म चाहिँ वर्षको 2 चोटि आउँथेँ।
अहिले चाहिँ तिनीहरूको शिक्षा पद्धति र हाम्रोमा के फरक छ? अहिले चाहिँ तिनीहरू ठिक ठाउँमा आछन् छैन है?
छैन छैन, त्यो हाइडलबर्गको
हाइजनबर्ग ए अर्कै।
हाइडलबर्गमा अहिले त्यो चाहिँ नेपाल सम्बन्धी 15 वर्ष परियोजना चलिरहेको छ। तपाईँले पनि एकचोटि लेख्नुभयो त्यो एक्सेल मिखाएल्स, एक्सेल मिखाएल्सको चाहिँ उनीहरूले एउटा किताब छापे, यो के अरे त्यो चाहिँ नेपालीका भूप वंशावली, त्यो चाहिँ त्यो राइटले त्यो चाहिँ जुन वंशावलीको अनुवाद छापेका थिए त्यही वंशावलीको त्यो चाहिँ नेपाली त्यो चाहिँ टेक्स्ट र अङ्ग्रेजी ट्रान्सलेसन, राइटको ट्रान्सलेसन चाहिँ सुधार गरेर छापे। अब त्यो मलाई थाहा थियो, एक्सेल मिखाएसको त्यो ज्ञानको तह पनि मलाई थाहा थियो, किनभने उसँग हामी एउटै संस्थामा धेरै वर्ष काम गरे। अनि पछि त्यो किताब आज लोकार्पण भयो, 5 दिनमा त्यसको मैले रिभ्यू छापिदिएँ राजधानीमै छापिदिएँ। अब उसका यो चाहिँ गणहरू त हुन्छन् नि,
हुन्छन् हुन्छन्, सेना मेना।
उनीहरूले पठाएछन्। अनि मैले त्यो कडै आलोचना गरेको थिएँ। अनि पछि उसले मलाई उत्तिखेर इमेल पठायो, तिमीलाई मैले आजसम्म चाहिँ साथी सम्झेको थिएँ, अब म साथी सम्झिन्न भनेर। उता पनि यस्तै भावना छ कि आलोचना गरेपछि खप्न सक्छ।
सहन नसक्ने,
मैले के भने भने यो त चाहिँ गजब भयो, तिमीले त मलाई साथी सम्झाइरहेछौ, मैले त तिम्रो त्यहाँ सङ्गत गरेदेखि तिमीलाई मैले साथी त कहिले पनि सम्झाएको थिइनँ।
साथी बनाउन लागेकै थिएन।
यस्तै गरेर मैले जवाफ दिएँ। अब त्यहाँ एउटा ऊ छ, त्यो टोली छ, त्यहाँ चाहिँ एक दुईजना चाहिँ एकदम राम्रा छन्, तर जसले हाँकिरहेको छ नि यो हाँक्ने मान्छे चाहिँ अक्सर अयोग्य हुँदो रहेछ जहाँ पनि,
है, अक्सर है, फेरि सधैँ त भन्नु भएन,
अक्सर।
नत्र त संशोधन मण्डल त तपाईँको पिताले हाँकेको अयोग्य त भन्नु भएन।
त्यही त भने नि होइन। यसकारण अब त्यो मान्छेले नि अब तपाईँलाई यो चाहिँ छन्द आउँछ आउँदैन, अनुष्टुप छन्द त आउँछ।
अलिअलि बुझ्छु।
छन्द भनेको अब भनौँ न 8-8 अक्षरको 4 पाउ भएको अनुष्टुप छन्द भनेको सबभन्दा सजिलो। त्यसको अनुवाद गर्दाखेरि पनि त्यो मान्छे चाहिँ 4-5 ठाउँमा गल्ती गर्छ।
भने
उसले हाँकिरहेछ अहिले हाइडलबर्गको इन्डोलोजी। अब फेरि अर्को एउटा पनि खनिहालौँ। अब हेर्नुहोस् न, हाम्रो यहाँतिर संस्कृतको अध्ययनमा चाहिँ कस्तो छ भने अब यो चाहिँ हो र यो व्याकरण पनि यो चाहिँ नव्य व्याकरण, प्राचीन व्याकरण, साहित्य, न्याय भनेर हजारौँ विषय छ। उता के छ भने इन्डोलोजी अथवा इन्डिक स्टडिज, यसको अर्थ पनि भारत सम्बन्धी अध्ययन। यो भारत सम्बन्धी अध्ययनमै जम्मै अठा छ। उनीहरूको मूलधारको ज्ञानमा हाम्रो विद्या गएको छैन, एकजोटिक रूपमा उनीहरूले अध्ययन गरिरहेछन्,
सामान्यीकरण गरेर,
सामान्यकरण गरेर अध्ययन भएको छैन। अब
होइन, विशिष्टीकरण गरेर भएको छैन, सामान्यीकरण गरेर भएको छ।
होइन, अब त्यो पोलिटिकल साइन्स पढ्छन् होइन, र कौटल्य पढ्दैनन्, एरिस्टोटल पढे होइन, प्लेटो पढे होइन। यसकारण हामीले त अहिले त के भने अब हाम्रो मान्छे अक्सफोर्ड गयो भने हामीले गौरव गर्नुपर्ने अवस्था आयो
आयो, उताकाले चिनाइदिनु पर्ने।
पऱ्यो। यो त हाम्रै विद्या हो नि बाबा, हामीले नै यता अक्सफोर्ड बनाउनु पर्ने हो नि त होइन। अब अहिले हरेक क्षेत्रमा अब अहिले भनौँ न, अब अहिले त्यो हाम्रो त्यो जीर्णोद्धार भइरहेछ हेर्नुहोस् काष्ठमण्डपमा। अब यता जानुहोस्, यो चाहिँ बसन्तपुर जानुहोस् त्यो चिनियाको पैसाले, गद्दी बैठक जानुहोस् अमेरिकनको पैसाले। नेपाली के गर्ने त,
त्यो नसक्ने त होइन, किन त्यसो गरे हो
मन हारेको।
है?
अब 250 वर्ष अगाडि त्यो चाहिँ नेपालको यत्रो पनि रूप थिएन। त्यो बेलामा अङ्ग्रेजसँग पनि त्यो चाहिँ लडेकै हो होइन, ऊ त्यहाँ चिनसँग पनि लडेकै हो।
अब यो आत्मगौरव नै छैन।
250-300 वर्ष अगाडि आफ्ना पुर्खाले आफ्नो विरासतमा बनाएको त्यो इमारत आज त्यसलाई पुनर्निर्माण अमेरिका चाइनाले गरिदिनुपर्छ, टालटुल पार्न।
टालटुल पार्न।
कस्तो लघुताभास होइन, कस्तो मन मरेको, कति हीन ग्रन्थि।
त्यही त,
त्यो त आज होइन, त्यो युगै युगसँग रहन्छ।
त्यही त,
भूकम्प गएको थियो 72मा, बनाइदियो चाहिँ अमेरिकाले, चाइनाले, भारतले, अरू फ्रान्सले, जर्मनले, जापानले।
त्यही त, त्यही त।
कस्तो नजिर बसाउँदैछौँ हामी, कति हीनता। पैसा नभए त होइन, हामी केमा खना छौँ भन्दा प्रशासनिक काममा अथवा अरू अन्टसन्टमा।
अस्ति एउटा त्यो राष्ट्रिय प्राधिकरणको त्यो हाकिमहरू पनि त्यो पार्टी अनुसार फेरिन्छ नि यहाँ। त्यसले अस्ति के भन्यो भने अब त पैसा पुग्ने भयो, अब यो चाहिँ दातृ राष्ट्रलाई चाहिँ त्यो सम्मेलन गराएर फेरि पैसा माग्नुपर्ने भएको छ। अस्ति भर्खर यिनीहरूले के गर्यो भने त्यो चाहिँ उसमा नगरकोटमा र चाहिँ रिसोर्टमा गएर 4-5 हजार एकजनाको चाहिँ खर्च गरेर राति त्यहीँ बसेर पैसा सिद्धाउँछन् यिनीहरू। यो दान थापेर आएको पैसाको पनि सदुपयोग छैन। 90 सालको भैँचालो हुँदाखेरि युद्ध शमशेरलाई अङ्ग्रेजले बनाइदिन्छु भनेको थियो। उनले चाहिँ के जवाफ दिए भने तिम्रो पनि त त्यो चाहिँ बिहार त चाहिँ ध्वस्त भएको छ, त्यही बनाऊ। उनीहरूलाई त अङ्ग्रेज आउला भन्ने डर,
डर।
आफ्नो रहस्य थाहा पाउलान् भनेर।
1990मा राणा शासनले योभन्दा ठुलो 8.4 म्याग्निच्युडको भूकम्प जाँदा पुनर्निर्माण गर्न, त्यो पनि एक वर्षमा सक्या।
त्यही त, एक वर्ष त्यही त,
हाम्रो 5-6 वर्ष भयो, गिडगिडो छ,
त्यही त, त्यही त। होइन, हामी हार्यौँ कि होइन, यो आत्मा हारेपछि जम्मै हार्छ कि। अब हामीले यो चाहिँ अब कतिलाई त अब यसप्रति आस्था पनि भएन, विश्वास पनि भएन। अब जो आस्था र विश्वास राख्छन् उनीहरू उसमा चाहिँ लाइमलाइटमा आउन पनि आउँदैनन्, चाहँदैनन्, डाक्नेले पनि डाक्दैन।
चाहँदा पनि चाहँदैन। डाक्या हो भने बल्ल बल्ल आउनुहुन्छ तपाईँ।
होइन भने नि त। यस कारणले यो चाहिँ ऊ छ कि गाह्रो छ।
तपाईँले एकैपटक नेपाली, संस्कृत, अङ्ग्रेजी, हिन्दी, नेवारी, जर्मन, फ्रेन्च, मराठी लगायतका भाषाहरू पनि यिनीहरू लेख्न, बोल्न, अनुवाद
होइन, लेख्न बोल्न त सक्दिनँ, यिनीहरू भाषा अनुवाद गर्न सक्दिनँ, चारवटा भाषा त्यति बोल्न
गर्न सक्नुहुन्छ। अनि लेख्न बोल्न चाहिँ यो नेपाली, संस्कृत, अङ्ग्रेजी र हिन्दीमा अनुवाद गर्न सक्नु, अनि यत्र 8-10वटा भाषामा कसरी सम्भव हुँदो रहेछ, के कसरी जान्ने हो सक्यो?
होइन। हेर्नुहोस्, अब त्यो के भने अब यो भारतीय भाषाहरूलाई त त्यो संस्कृतकै बल हो होइन। अब हाम्रो पारिभाषिक शब्द एउटै हुन्छ र चाहिँ अलिकति त्यो क्रियापदहरू रूपहरू होइन ले भन्नु पऱ्यो भने त्यहाँ आयो चाहिँ नि आयो, यस्तै यस्तै त्यो एउटा स्किल हो कि होइन। अहिले त परिश्रम गरेर पढाए त चाहिँ संस्कृत र अङ्ग्रेजी नै हो होइन। अनि पछि अब अरू त एउटा स्किल हो त्यो। यो
त्यो स्किल नै भए पनि अरूलाई हत्तापत्ती आउँदैन नि, रुचि हुन्न नि।
अब त्यो मलाई अब त्यो मैले जिन्दगीमा के पनि काम गर्दिनँ नि मैले अहिलेसम्म पनि म यो चाहिँ मेरो चाहिँ अरूमा त रुचि पनि जाँदैन है। अब यसमै आनन्द आउँछ। अनि पछि फेरि अलिकति अब तपाईँको मैले अहिले त्यो हेरेँ नि, त्यहाँ अब यो कति गल्ती छ हेर्नुहोस् त त्यहाँ, त्यो यसमा
हो
है। अनि पछि मलाई अनि पछि अलिकति यस्तो भएको मलाई अभिमान पनि चढ्दो रहेछ कि जहाँ गए पनि आफै भाले जस्तो लाग्ने है।
हो
अनि पछि अब त्यो अस्ति त्यो यो चाहिँ ठुला बडाहरूको वक्तव्य हालेको र यो किताबहरू छापिन्छ नि, हेऱ्यो त्यो लाइनै पछि अशुद्ध कि।
हो नि।
अब त्यति त यति त गर्न सकिन्छ नि। अनि त्यो रुचि छैन मान्छेलाई, रुचिको भेद हो यो।
तपाईँहरूको सिखापछि के होला त अब
के
यो इतिहासको मौलिक उत्खननको, संशोधन मण्डलको, पूर्णिमाको?
अब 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 फेरि अब फेरि यो चाहिँ विदेशीकै प्रभुत्व चल्छ। अब उता त एक सरो अध्ययन त छँदै छ होइन। अब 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 हेर्नुहोस् न, यो उताबाट पुरातत्व विभागबाट त्यो चाहिँ प्राचीन नेपाल भन्ने जर्नल छापिन्छ क्या उनीहरूको। त्यहाँ चाहिँ फरेनरहरूको आर्टिकल छ भने राम्रो हुन्छ, नेपालीहरूको आर्टिकलमा चाहिँ केही पनि छैन, भाषा पनि छैन, विषयवस्तु पनि छैन, त्यो फ्याक्चुअल एरर पनि छ। यो के भने नि, यो मूलत त यो शिक्षा पद्धति हो नि, मैले भने नि। अब तपाईँ चाहिँ अब यहाँको जम्मै यो के भने स्रोत सामग्री प्राचीन भाषामा छन्। यो प्राचीन भाषामा जाँदै नगइकन अब त्यो त अब तपाईँले नै पनि 6 महिना पढ्नुभयो भने इतिहास चाहिँ लेख्न सक्नुहुन्छ,
सकिन्छ।
जम्मा गर्यो अनि अनि
टाकुन टुकुन पारो इतिहासविद बनिगयो।
अब यस्तै छ यता। अब त्यो चाहिँ अब त्यो यिनीहरूलाई के भने चाहिँ जङ्गबहादुरको पालाको डकुमेन्टको एक्सप्लानेसन गर नेपाली भाषामा छ भने पनि उनीहरू उतार्न पनि सक्दैन।
त्यही भएर त्यो स्वाभिमान अभिमान भएको होइन।
त्यही भएर अब यता हेरे पनि होइन। अब त्यस्तै अभिमान चाहिँ एक दुईजना छोडेर चाहिँ खैरेहरूसँग गरेर गाह्रो हुन्छ कि उनीहरू चाहिँ डटेर हुन्छ, डिफेन्ड गर्न सक्छन्। अनि पछि के भने चाहिँ अनि चाहिँ नेपालमा राम्रो काम हुँदैन भन्छन् फेरि यी अधिकारीहरू।
अब जाँदा जाँदै नेपालमा प्रमाणित इतिहास कसको पढ्ने त त्यसो भए? प्रमाणित सकेसम्म निर्विवादित नेपालको इतिहासलाई पढ्छु भन्दाखेरि कसलाई पढ्ने?
अब एउटै किताबले त त्यो सिफारिस गर्न सकिँदैन होइन।
होइन, लेखककै नाम भन्नुभयो पनि हुन्छ।
होइन होइन, कालखण्डको नै अब त्यो अब यो एउटा त्यो मैले देखेको एक सरो हाम्रो खोजीलाई पनि समावेश गरेर अहिलेभन्दा त्यो 20 वर्ष जति अगाडि त्यो ढुन्डीराज भण्डारीको नेपालको इतिहासको उद्भव यस्तै चाहिँ हेडिङ राखेर उनले त्यहाँ लेखेका छन् होइन। अब अहिले त्यो चाहिँ नेपालको फरेन पोलिसीमा जाने हो भने त्यो चाहिँ लियोई रोजको त्यो स्ट्राटेजी फर सर्भाइभल होइन। अब उसले त त्यो चाहिँ चिनिया भाषाको, तिब्बती भाषाको, नेपाली भाषाको, अङ्ग्रेजीको त भइहाल्यो, जम्मै त्यो चाहिँ सोर्सलाई उसले गरेर चाहिँ लेखेको छ।
एकोमुलेट गरेछ।
उसको त्यो चाहिँ डेमोक्रेटिक इनोभेसन इन नेपाल पनि त्यत्तिकै राम्रो छ होइन। अब अनि त्यो चाहिँ महेशचन्द्र रेग्मीको किताब पनि त्यो चाहिँ लियोई रोज र त्यो जिउँदो भएसम्मका किताब राम्रा छन् उसको। महेश चन्द्रको त्योभन्दा पछिल्ला किताब राम्रा छैनन्, मैले लेखिदिइ पनि सकेको छु। महेशचन्द्र रेग्मी त यस्ता मान्छे हुन् के अरे रिसर्चलाई पनि र प्राइभेट लिमिटेड बनाउने, उनको संस्थाको नामै रेग्मी रिसर्च प्राइभेट लिमिटेड।
शिलान्यास भन्ने पुस्तकमा अहिले सुजित मेननले अलिक धक्का दिएर लेखेका छन् नि एउटा च्याप्टर नै।
हो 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 हो
हस्, अब चाहिँ समय घर्कियो। संशोधन मण्डल त छुटाउनु भएन, 70% इतिहास त त्यसमै परिहाल्छ।
हजुर हजुर।
दुई दिने श्रृङ्खला यो पहिलोपटक हामी तमसो मा ज्योतिर्गमयमा गर्दैछौँ। तपाईँको अन्तर्मुखी स्वभावले कति मुखर हुनुभयो कति हुनु भएन, मैले कति खोतल्न सकेँ कति सकिनँ, तर यो आँखी ज्यालो एउटा सङ्केत मात्रै हो। यसले नेपालको इतिहासलाई अथवा त्यो अपन्नत्वलाई, मौलिकतालाई चियाउने एउटा आँखे झ्याल बन्न सकोस्, हाम्रो प्रयोजन त्यही नै हो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद, अवसर दिनुभयो।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो इतिहासविद डाक्टर महेशराज पन्त। हामीले अघिल्लो र यो दुईवटा श्रृङ्खलामा विशेष गरी संशोधन मण्डल, महेशराज पन्त, उहाँ मार्फत उहाँका पिता नयराज पन्त, उहाँको त्यो शिक्षा पद्धति लगायत धेरै विषयमा छिपछिपे छिपछिपे रमण गर्ने कोसिस गर्यौँ। यो दुर्लभ भएका कारणले उहाँको अन्तर्वार्ता युट्युबमा पनि कतै पनि पाउन सकिन्न, अरूतिर पनि पाइन्न। अब चाहिँ अलिकति सहज हुन्छ होला आगामी दिनमा। यो पनि निकै सकस पछाडि उहाँसँग यो संवाद जुरेको, एउटै बसाइमा दुईवटा श्रृङ्खला गऱ्यौँ। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी वान। नमस्कार।
It's an AP1 presentation.